एक मिस्टेक भयो भने गयो सिधै तल। काट्यो। इन्सुरेन्स फर टु व्हिलर। अहै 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 ह्याच डान्स पो गर्छ त। Hello guys and welcome back to the new vlog. Right now म चाहिँ छु दार्जिलिङमा to deliver the consignment and consignment चाहिँ अनलोड हुँदैछ। एन्ड म चाहिँ बसिरहेको छु यो मेरो जान्वीको नोट्सहरू। अचानक स्कुल लाग्यो, सो अचानक नोट्सहरू थुप्रेछ, सो यति त गर्न सक्छु म। So I am just helping her to write some notes. So यो नोट्स लेख्दै बसिरहेको छु। एन्ड यस मसँग पुल्टुङ पनि छ, which is very busy, एकदम बिजी छ यो चाहिँ। यस असाइनमेन्ट लेख्दै कन्साइनमेन्ट डेलिभर गर्दै बसिरहेको छु। Yeah, okay, enjoy the video. त्यसो अहिले चाहिँ म आइपुगेँ जोरखोला। यहाँनिर चाहिँ माटो डम्प हुन्छ होइन, डम्पिङ एरिया हो, यहाँ चाहिँ माटोहरू डम्प हुन्छ। अँ लानु लानु। अन्त यहाँ चाहिँ माटो डम्प गरिसकेर I will go home. त्यहाँबाट हेरौँ आजको के हुन्छ। एक मिस्टेक भयो भने गयो सिधै तल। ओके सो गाडी चाहिँ त्यहाँ खाली हुँदैछ होइन। मलाई चाहिँ भोक लागेको जस्तो बस्यो। यहाँ पर एउटा सानो रेस्टुरेन्ट जस्तो छ, त्यहाँनिर गएर चियाहरू के खान्छु होला। अन्त यस जाँदैछु। आजको कन्साइनमेन्ट केही कन्फर्म छैन, सो भएछ भने I will go Siliguri, भएन भने चाहिँ म दार्जिलिङ जान्छु बाइक लगेर। काम छ अफिसतिर। ओके, कहिलेको फोटो चाहिँ होला हेर्नुहोस् त, यहाँ हाम्रो दार्जिलिङ छप्परतिर पनि मान्छेहरू रहेछ। घरमा कोही पनि छैन होइन। ब्रेकफास्ट गरेर हेर्नुपर्छ अरू के के कस्तो हुन्छ आज। So yes, waiting for the breakfast. आजको ब्रेकफास्ट अन्डा, डबल अमलेट, छोला, अचार, सब्जी, lachha paratha. Okay, so first meal of the day. यसमा अन्डा, सब्जी, यसमा यस्तो एउटा अचार। गाइस, सो अब चाहिँ अहिले चाहिँ म घर पुगेँ होइन, अब चाहिँ कोही पनि छैन अनि आपा पनि जानुभएछ। सो अहिले कन्साइनमेन्टको कन्फर्म आएको छैन, तर म दार्जिलिङ चाहिँ जानै पर्छ। सो अब चाहिँ म बाइकलाई कोल्ड स्टार्टमा राखिरहेको छु। त्योभन्दा अगाडि चाहिँ टासीलाई, हाम्रो ठुलो डगलाई खाना दिइराख्नुपर्छ, जुन चाहिँले चाहिँ मासु अन्डा बिना खाँदैन। सो त्यसलाई एउटा अन्डा बनाएर त्यसमा त्यसलाई भातसँग मिक्स गरेर दिनुपर्छ। सो पहिला पहिला त्यसलाई ब्रेकफास्ट दिइराख्ने। पुल्टुङलाई त अघि डग फुड पनि दिएँ, त्यो बाहिर खाँदैछ। त्यहाँबाट चाहिँ म दार्जिलिङ जान्छु अनि कन्साइनमेन्टको फोनहरू पनि गर्दै गर्छु। एन्ड if consignment पाइहालेछ भने दार्जिलिङबाट आएर सिलगढी जान्छु। नभए आज घुमतिर फुटबल हेर्न जानुपर्छ होला। ओके, सो अब चाहिँ हामी दार्जिलिङ जाँदैछौँ होइन। सो यहाँनिर चाहिँ बडाहरूले मलाई खिसी गर्दैछ। कस्तो छ ट्याटु। तेल छैन नि त, ऊ एक काटी छ। फर्स्ट टाइम होला हाफ ट्याङ्कीभन्दा मुनि भएको मेरो गाडीमा तेल। आम्बो, बडा भ्लग गर्दैछ, त्यति साह्रो खिसी नगर्नु न, तेलको नजलमा चढ्ने। ए त्यो भिडियोमा हेरेर भनेको त्यो त अब जस्ट अहिले सबको कन्डिसन त्यस्तै छ भनेर नि। सो हामी आज जाँदैछौँ दार्जिलिङ। I hope camera angle ठिकै होला। कुकुर बच्चा याद गरिदिनु ल बडा। Okay, so let's move. So आजको पनि अब यस वेदर चाहिँ यस्तो छ है, एकदम जाडो। अनि मैले चाहिँ भित्रबाट चेस्ट गार्ड लगाएर बाहिरबाट जम्पर लगाइरहेको छु, हुडी। सो तातै छ, ग्लोभ्सले पनि राम्रै काम गरिरहेको छ। अनि मुनि चाहिँ ट्र्याक लगाएको छु इनर, त्यो बाहिरबाट चाहिँ जिन्स लगाइरहेको छु। सो जाडो हुने त सवालै छैन। अनि त अब अहिले चाहिँ दार्जिलिङ जाँदै नै छु होइन। अन्त के पो कन्साइनमेन्टको फोन कतैबाट आइहालेछ, ट्रिपको फोन आएछ भने चाहिँ फेरि सिलगढी झर्नुपर्छ भरे। जाँगरिलो छु नि म, घरमा बसिरहनु भन्दा चाहिँ। आएन रहेछ भने त ए घरमै बस्छु होला होइन, हेरौँ न अब के हुन्छ। चिसो हावा आयो, हेलमेटको भाइजर नलगाइ नहुने रहेछ। दार्जिलिङमा चाहिँ त्यही दसैँ तिहारको छेकमा मात्रै होला बाइक कुदाउनु मजा आउने है, because अहिले पनि जाडो हुन्छ, त्यहाँबाट सिधै अब समर सिजन पनि त्यस्तो लाग्दैन, सिधै बर्खा लाग्छ। आफ्टर that बर्खा पछि त्यही दसैँ तिहारकै छेकमा मात्रै अलिक मजा आउँछ बाइकहरू कुदाउनु। अब अहिले पनि अलिकति मजा नै आउँछ, बट एक दुई दिन बाद चाहिँ जाडो, अनि फेरि बाटोमा शीत लाग्छ, अनि त्यो शीतमा चिप्लिँदा अब्बुई। अनि अहिले चाहिँ हामी आइपुग्यो जोरखोला। अघि जहाँनिर मैले त्यो माटो झार्दै थिएँ त्यही जग्गा, जहाँनिर यहाँ माटो यहीँ झारेको क्या अघि, थाहा छ होला तपाईँहरूलाई। ओहो, अनि अघि मैले ब्रेकफास्ट चाहिँ यहाँ गरेको आन्टीहरूको दोकानमा। यस्तो ब्लाइन्ड टर्न्सहरू छ। So those who are watching this video who are from outside Darjeeling, so whenever you will come to Darjeeling, On any kind of bike ride or vehicle ride, be very cautious on this blind turns. Horn बजाउने एन्ड आफ्नै साइडमा हिँड्ने। And not only on turns, यस्तो रेल लाइनमा पनि एकदम। दिन हेर्नुहोस् आजको एकदम दामी। मलाई चाहिँ एउटा पावर ब्याङ्क राम्रो खाले चाहिएको छ है। योभन्दा अगाडिको भ्लगमा मैले रियलाइज गरेँ, because main जुन त्यो ट्रफीहरू बाँडेको थियो त्योहरू सुटै गर्नु पाएन। मैले त यादै गरेको थिइनँ, ब्याट्री त लास्टमा त 7% मात्रै पो भएछ। सो त्यहाँ आफ्टर that त अफ नै भइगयो। सो त्यहाँबाट त म फर्की पनि हालेँ होइन। सो एउटा पावर ब्याङ्क चाहिँ राख्नुपर्ने रहेछ ब्याकअपको लागि, जहाँसम्म मलाई लाग्यो होइन। अनि यहाँ चाहिँ हामी ओभरटेक गर्नैपर्छ। सो यस पावर ब्याङ्क लिनुपर्नेछ। आज मैले क्यास बोकेँ कि बोकिनँ, because most of the cash मैले रुममै छोडेँ। हेरौँ मैले यहाँ ब्यागमा कति छ, इफ पुगेछ भने त म अझै पनि लिन्छु होला, बट साह्रै बेसी उयसको पनि चाहिएन, राम्रै लिन्छु, ठिकैको लिन्छु। हट, यस्तोमा चाहिँ एकदम जोगिनुपर्छ, यो चाहिँ बाइकको दुश्मनै हो। यो चाहिँ हो रङबुल फाटक। एन्ड योभन्दा माथि चाहिँ तपाईँको धाप पर्छ, एक दिन जानुपर्छ त्यो साइड पनि। There is a big, I don't know त्यो पावर हाउस न के को लागि हो, पानीहरू जम्मा गर्छ, ड्याम जस्तै छ होइन। One day we will go that side also. Main main जग्गाहरू त अझै नर्थ सिक्किमहरू जानु डल्लै छ, but I am not gonna go alone there. I wanna go there with my spouse, with my better half, with Sriju. 37-15 बिग्रेछ। अनि यहाँको रुख पनि काटेछ है, बिचमै रुख थियो, बल्ल बल्ल अथोरिटी पाएछ फरेस्टकोबाट, सो रुख काटेछ, because there was no sense to make road on the right side of that tree, मतलब अनदर पार्ट, because त्यो बिचमै रुख थियो, त्यो रुखले गर्दाखेरि न त्यहाँनिर गाडी पास गर्नै मिल्थ्यो न केही मिल्थ्यो। अनि अहिले चाहिँ त्यो रुख काटेछ। अब के गर्नु, रोड बढाउनै पर्यो, बढाउनु लागि रुख काट्नै पर्यो। हुनु त मान्छेहरूले सक्दैनै छ नेचरलाई त, यस्तो जाडोमा कसरी गाडी धुनु सकेको होला। म त कहिले पनि जाडोमा गाडी चाहिँ धुँदिनँ, बरु धुनु सर्भिसिङतिर दिन्छु, बट गाडी धुनु टायर फेर्नुहरू चाहिँ एकदम अल्छी लाग्छ मलाई चाहिँ होइन। यस कोही बेला ओकेजनली धुनै पर्ने हुन्छ, विश्वकर्मा पूजाहरू आउँदाखेरि कोही बेला जग्गा पाउँदैन के हुन्छ, सो आफै नै गएर धुनुपर्छ। त्यस्तो टाइममा त म अफकोर्स धुन्छु, बट रेगुलरली चाहिँ म आफै चाहिँ कहिले पनि खट्दिनँ, अल्छी लाग्छ भएकै कुरा। बाइक पनि म सर्भिसिङमा नै दिन्छु, कोही कोही बेला मजाले घाम लागेको छ भने मात्रै यसो घरमा हल्का फुल्का धुन्छु, नभए चाहिँ सर्भिसिङमा नै हालिदिन्छु बाइकलाई पनि। एन्टर्कले चाहिँ फाँड्यो, तर जे होस् म बस्ने ठाउँको यतापट्टि छ टिभीएसको सोरुम, त्यहाँनिर यति बिघ्न चाहिँ जान्छ, महिनामा नभनेको पनि 10वटा 15वटा एन्टर्क जान्छ। घुचुकमा हाल्छ अरे, कहाँ अनि त्यतिको त स्लो नै त थिएँ नि, स्पिड भए पो डर छ नि, बिस्तारै त जाँदै थिएँ। खै यो एन्टर्कले पास पनि दिँदैन, कुद्दैन पनि। एन्टर्कले च्यालेन्ज गरेको अप्पे, सुजुकी पो त सुजुकी, हायाबुसाको वंशजहरू पो त हो। सो राइट now हामी चाहिँ पुग्यो सरी खरसाङ पो भन्दो रहेछ, बेसी त्यो खरसाङ भन्ने मानि भएर क्या भ्लगमा। अहिले चाहिँ हामी पुग्यो जोरबङ्गला। सो यो ठाउँलाई चाहिँ भन्छ जोरबङ्गला होइन, तपाईँहरूलाई थाहा छ। जिक्सर जाँदै रहेछ है ब्ल्याक कलरको। यहाँबाट सिधै जानुपर्छ, यता राइट साइड गयो भने चाहिँ तपाईँको पुग्छ टिस्टा भ्याली, मङ्पू, 6 माइल। तर हामी जानुपर्ने चाहिँ यता हो। अनि बिहान अनलोडमा जुन गाडी लगेर जान्छु म, त्यो चाहिँ यो उकालो जान्छु होइन, गान्धी रोडको सामान थियो, that's why त्यही बाटो गएँ। एकछिनमै ड्राइभरदेखि एकछिनमै राइडर है, के के हो, लाइफ is full of के भन्नु अनसर्टेन्टिज। त्यो खुट्टा चाहिँ किन झुन्डाको बाइकमा बिग्छ? त्यो खुट्टा चाहिँ के गरेको थियो खै, म पनि गरौँ। खुट्टा ब्याङ्रे भएको जस्तै। यही चाहिँ हो घुम स्टेसन है, बर्फी मुभीहरू सुटिङ भएको जग्गा। एन्ड अहिले चाहिँ यहाँ पनि फेस्टिभल जस्तो हुँदै थियो कि हुँदैछ, फिलहाल हुँदै पनि रहेछ, तर खानेकुरा मात्रै रहेछ। यसपालि त काहीँ मेलाहरू पनि लाउनु सकेन हाम्रो जिटिएको सरकार के भएको नि, त्यस्तो खास मेला पनि लागेन, केही पनि भएन। अनि प्लिज सेयर पनि गरिदिनुहोस् है भिडियो त अब त्यस्तो खतरा त हुन्छ जस्तो त लाग्दैन मलाई आफूलाई आफूलाई होइन, तर पनि सेयर यसो गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब दार्जिलिङमा त डेली भ्लगिङ गर्ने त सायदै कोही छ जस्तो लागिरहेको छ मलाई। मैले चाहिँ यो चाहिँ गरिदिएको क्या, दार्जिलिङबाट चाहिँ डेली भ्लग ननस्टप। तपाईँहरूलाई थाहै छैन म कस्तो कस्तो कन्डिसनमा चाहिँ हुन्छ। यस यो हुनसक्छ कि म कोही बेला 6:30 6 PM upload गरौँला, कोही बेला 8 बज्ला, कोही बेला बेलुका अपलोडमा हालेको पनि के भएर रोकिरहेको हुन्छ, बिहान हुन्छ होइन, तर पनि दिनमा एउटा चाहिँ आउँछै आउँछ मेरो चाहिँ। ओके, सो यस मलाई थाहा छैन कि कसै छ डेली भ्लग गर्ने छ जस्तो लाग्दैन। सो मैले चाहिँ यो गरेको है डेली भ्लग। अनि कस्तो कस्तो सिचुएसनमा हुन्छु तपाईँहरूलाई थाहै छैन, आज म भन्छु क्या। अब तपाईँहरूलाई थाहा छ कि म सिलगढी जानुपर्छ, सिलगढीबाट आउँदाखेरि नै बज्छ तपाईँको नभनेको पनि 6-7 बजिरहेको हुन्छ प्रायः जस्तो नै, because Rohini गेटबाट ढिलो छोड्दा, त्यहाँबाट माथि आएर लन्च गर्दा होइन, अनि त्यस्तो गर्दा ढिलो हुन्छै हुन्छ। सो आएर डिनर गर्ने के गर्ने केही हतार हुँदैन, भिडियो एडिट गर्नुपर्ने हतार हुन्छ। Because of course सिलगढीको गरममा त्यो कामदामको चक्करमा भिडियो एडिट गरिरहनु मेरो दिमागले नै भ्याउँदैन, एकदम कुल माइन्ड भएर गर्नुपर्ने हुन्छ। सो यस्तो साह्रो पर्छ कोही बेला है, कोही बेला होइन डेली जस्तै नै। ड्युटी छैन भने त म फ्री हुन्छु, त्यति बेला त म अफकोर्स भिडियो अपलोड गर्छु। एन्ड अर्को कुरा, यो च्यानल खोलेर यसमा डेली भ्लग गर्नुको लागि गर्दाखेरि मैले मेरो अर्को च्यानलमा भिडियो कन्टेन्ट हुँदा हुँदै पनि मैले अपलोड गर्नु पाएको छुइनँ, because यही च्यानलमा नै भिडियो एडिट गरेर अपलोड गर्दा ठिकै हुन्छ, अर्को च्यानलमा टाइमै पाउँदैन, लाइक थाकेको हुन्छु, त्यस्तै फेरि निदाइ पठाइहाल्छु होइन। बट यसमा डेली गर्छु, अर्कोमा 2 दिन 3 दिनमा अपलोड गरि नै बस्छु होइन। अब त्यो अर्को चाहिँ मेरो फर्स्ट च्यानल हो, मेरो प्यासन, मेरो ट्यालेन्टको च्यानल हो, that's why त्यो च्यानल त झन् हुँदैन, छोड्दिनँ म। एन्ड तपाईँहरूले दुइटै च्यानललाई सपोर्ट गरिदिनुहोस् होला होइन। अर्को च्यानल जसले थाहा छैन, त्यो च्यानलको नाम चाहिँ छ गोर्खाली मेजिसियन अर्पण, गोर्खाली मेजिसियन अर्पण। ओके, अन्त अहिले चाहिँ हामी कुरै कुरामा आइपुग्यो बतासे, एउटा भ्यू पोइन्ट नै हो यो पनि टुरिस्टहरूको लागि। अन्त यहाँनिर चाहिँ अब जति पनि गाडीहरू देख्नु हुँदैछ यो सब टुरिस्ट आएको गाडीहरू हो होइन। एन्ड यो चाहिँ हो बतासे लुप। यहीँनिर चाहिँ एउटा भ्यू पोइन्ट हो। आम्माम पुरा भिड रहेछ टुरिस्टहरू पनि यहाँनिर है। अनि भएकै कुरा it's a fact, म यहाँकै मान्छे भएर पनि अहिलेसम्म बतासे लुपमा चाहिँ पसेकै छुइनँ, नेभर एभर। कतिजना त्यस्तोहरू छ कि दार्जिलिङकै भएर दार्जिलिङको ट्रेनमा कहिले अब कहिले कामै पर्दैन चढ्ने। अब त्यो दार्जिलिङको ट्रेन भनेको लाइक मुम्बईको मेट्रोहरू जस्तो होइन ड्युटीमा जानुपर्ने भने, यहाँ त जस्ट आरामसे घुम्ने टाइपको ट्रेन छ। सो हामी त्यस्तो आरामसे दार्जिलिङ आफ्नै ठाउँ त घुम्ने होइन, सो कहिले कामै पर्दैन। तर एक दिन जानुपर्ने छ, because सानवीले पुरा इच्छा गरिरहेको छ ट्रेनमा घुम्ने। सो सन्डे कुनै दिन ट्रेनमा घुम्नुपर्छ सानवीसँग। एकदमै दामी घाम लाग्यो, बट त्यस्तो खुल्ला दिन पनि होइन, because खुल्ला दिन भए आज त्यो लेफ्ट साइडमा चाहिँ यस्तो दामी कञ्चनजङ्घा देख्थ्यो।
जुन चाहिँ तपाईँहरूले योभन्दा अगाडिको भ्लग्सहरूतिर देख्नुहुन्छ है, यही लोकेसनबाटै नै मैले त्यो रेकर्ड गरेको हुन्छु। यहाँबाट चाहिँ क्लियर दामी देख्छ, दार्जिलिङसँगै देख्छ। पर अहिले चाहिँ एकदम फगी छ, त्यो पारि गुम्बा मात्रै देख्दैछ होइन। That is Dali monastery होइन। एन्ड ओभरटेक गर्नु सक्छ हामीले यहाँनिर। आज त्यति जाम फिल गरिनँ है मैले, नभए त पुरा जाम हुन्छ, यहीँदेखि नै जाम हुन्छ अरू बेला। भन्ने साथ जाम सुरु। त्यसका बाजे कोही बेला चाहिँ भ्लगमा केही कन्टेन्ट नै हुँदैन कि, अन्त मेरो भ्लग क्या सर्ट हुन्छ है, 5 मिनटहरूको। अब डेली अपलोड गर्ने मैले एउटा बाचा बन्धन गरिसकेपछि त गर्नै पऱ्यो, छोटै भए पनि हाल्छु हाल्छु जे केही न केही त होइन। सो तर पनि त्यति साह्रो त्यो हुन्छ नि सेन्सलेस ननसेन्स टाइपको चाहिँ हाल्दिनँ जहाँसम्म मलाई लाग्छ, केही न केही एन्टरटेनिङ नै हुन्छ छोटो भ्लगमा पनि है। हो भने कमेन्टमा यस भनिदिनुहोस् न प्लिज। सो अहिले चाहिँ हामी आइपुग्यो कागझोडा होइन। अन्त म चाहिँ आरामसे हिँड्दै थिएँ कि, तर मलाई चाहिँ सानो गाडीहरूले पनि ओभरटेक गरिदिँदो रहेछ। आम्बो ए क्या यस्तो खाँदिङ छिर्छ होला त, नै छिरो के हँ? अँ त्यसै भन्दै थियो। हँ यहाँ आरएस हुँदैन नि, यहाँनिर आरएस अर्डरमा मात्रै आउँदो रहेछ, डोमिनारसम्म चाहिँ आउँछ कि आरएस चाहिँ। पहिला यहीँ त आएको थियो त मोरा आपा क्या, मेरो आरएसको लागि अर्डर गऱ्यो भने आउँछ भनेर, कलर सलर पनि रेडी एकदम त्यसका बाजे। तर ठिकै भयो, जिक्छ, राम्रो आयो। आइपुग्नै त आँट्यो। इन्सुरेन्स फर टु विलर, अहै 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 ह्याच डान्स पो गर्छ त। अहै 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 चोलाएको रहेछ। म चाहिँ लाइनमै बस्ने, किनभने उयो अगाडि गएर रोक्नै पर्छ। हजुर ए चल्छ। डबल भ्याक्सिनेटेड भनेर सर्टिफिकेट देखाउनु न। यो के भयो? कहिलेतिर नि सिक्किम जाने प्लान छ बिग्जो? गरिमा एन्टरटेनमेन्टहरूलाई पनि भेट्ने होइन, तपाईँ पनि भयो भने जाउँ ल बाइकमै। अहिले चाहिँ आइपुग्यो हामी कागझोडा होइन, यहीँ जानुपर्ने छ श्रीराम फाइनेन्स। त्यहाँभित्र जान्छु, त्यहाँभित्र त अब क्यामेरा त अलाउ छैनै होला। सो त्यहाँको काम निप्टाउँछु, त्यहाँबाट फेरि पर जानुपर्छ अर्को अफिस, त्यहाँको काम निप्टाउनु छ। ओके